हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल मिस्टर टेक्निक नेपालमा। म अनुप सुनुवार। साथीहरु, म तपाईलाई आज रेडमी नोट 9 को एफआरपी लक कसरी रिमुभ गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु है। एउटा मोबाइल चाहिँ यहाँ रेडमी नोट 9 मोबाइल छ यहाँनिर, यो बनाउनु आएको थियो। यो सपमा चाहिँ, मेरो आफ्नै सपमा चाहिँ यो रेडमी नोट 9 हो हजुर। यहाँनिर चाहिँ रेडमी नोट 9 को चाहिँ पछाडि ब्याक क्यामेरा अनि फिङ्गर सेन्सर अनि अगाडिको त्यो लाइटहरू प्यानल यस्तो किसिमको हुन्छ। अगाडिको चाहिँ साइडपट्टि लेफ्ट साइडमा चाहिँ त्यसको क्यामेरा हुन्छ, यस्तो छ। यसलाई चाहिँ एफआरपी लक रिमुभ गर्नुपर्ने हजुरहरू। यो चाहिँ अनलक टुलबाट चाहिँ म हजुरहरूलाई आज अनलक टुलबाट चाहिँ म हजुरहरूलाई रेडमी नोट 9 को एफआरपी लक यानि कि गुगल एकाउन्ट कसरी रिमुभ गर्ने भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। र साथीहरू, सर्वप्रथम हामीले के गर्नु पर्यो भने सर्वप्रथम चाहिँ हामी ल्यापटपमा अनलक टुल खोल्नु पर्यो। अनलक टुलबाट चाहिँ गुगल एकाउन्ट अथवा एफआरपी लक रिमुभ गर्नको निम्ति हामीले एमआईमा जानु पर्यो हजुरहरू। यहाँ थुप्रै कम्पनी छ नि, भिभो, स्यामसङ, ओप्पो, हवाई, नोकिया यस्तो यस्तो छ नि। यो मध्येमा हामी छेउमा यहाँ स्यामसङमा जानु पर्यो। स्यामसङमा जानु भएपछि हजुरले चाहिँ सेक्युरिटीमा जानु पर्यो। यसरी फ्ल्यासबाट एमआई फ्ल्यासमा होइन कि सेक्युरिटीमा जानु पर्यो। यहाँ सेक्युरिटीमा जानु भएपछि चाहिँ यहाँनिर सर्च गर्नु पर्यो। हजुरले चाहिँ के सर्च गर्नु पर्यो भन्दा नोट 9, NOT note 9, note 9 भनेर सर्च गर्नु पर्यो। र नोट 9 मध्येमा चाहिँ यहाँ हजुर कन्फ्युज हुने कुरा चाहिँ के छ भने Xiaomi Redmi Note 9 Pro, Xiaomi Redmi Note 9 Pro Max, Redmi Note 9 5S, Xiaomi Redmi Note 9 4G, Xiaomi Redmi Note 9 5G यसरी आउँछ क्या। कुन चाहिँ हो भनेर हजुरले चाहिँ यसको लागि यदि हजुरसँग मैले अहिले जुन देखाएँ नि पिक्चर त्यो मोबाइलको रेडमी नोट 9 हो त्यसको मोडल चाहिँ, यो मोडलको चाहिँ हजुरले एफआरपी लक रिमुभ गर्नको लागि चाहिँ सबैभन्दा तल त्यसमा चाहिँ के जानु कहाँ जानु पर्यो भने हजुरले चाहिँ मेर्लिन एमटी 6768 यहाँ जानु पर्यो कि म यहाँनिर Xiaomi Redmi Note 9 अथवा 10X 4G at ब्रोम भनेको छ। यहाँ लास्टमा जानु पर्यो कि तल जानु पर्यो, यहाँ तल जानु पर्यो। यो माथि कुनै पनि सिलेक्ट नगरे तल जाने, त्यसरी तल जाने हजुरहरूले तल जाने। तल गइसकेपछि चाहिँ यहाँनिर अप्सन आउँछ नि, यतापट्टि चाहिँ अप्सनमा यहाँनिर इरेज एफआरपी भन्ने देखाउँछ कि हजुरको 1 2 3 4 नम्बरमा इरेज एफआरपी भन्ने देखाउँछ, यहाँ जाने। अनिखेर त्यसपछि यहाँनिर चाहिँ यस्तो अप्सन आउँछ। अब हामीले चाहिँ आउनुहोस् यो मोबाइलमा चाहिँ कसरी चाहिँ यसलाई एफआरपी लक रिमुभ गर्ने भन्ने विषयमा चाहिँ सजिलोसँगै गर्न सकिन्छ। सर्वप्रथम हामीले मोबाइल स्विच अफ गर्ने, यसरी हेर्नुहोस् है साथीहरू, म मोबाइल स्विच अफ गर्न गइरहेको छु। यो मोबाइललाई चाहिँ स्विच अफ गर्ने है। सर्वप्रथम यसरी पावर बटन थिचेर राख्ने अनि पावर बटन थिचेर स्विच अफ गर्ने। यसरी मोबाइल स्विच अफ भयो है। एकछिन सम्म होस्, यो स्विच अफै होस् है, एकछिन 3-4 सेकेन्ड। ल, यो चाहिँ स्विच अफ भयो। अब यसलाई चाहिँ सर्वप्रथम हजुरहरूले चाहिँ युएसबी कनेक्ट गर्नु पर्यो है। यहाँनिर यसरी ल्यापटपमा युएसबी कनेक्ट गर्नु पर्यो। म चाहिँ यसरी उताबाट घुमाएर लिएर आएको छु, यही वायर हो है, अलि लामो छ युएसबी केबल, यो यसरी घुमाएर लिएर आएको छु। यसलाई चाहिँ हजुरहरूले कसरी गर्नु पर्यो भन्दाखेरिमा यसलाई सर्वप्रथम मोबाइल स्विच अफ गर्ने। स्विच अफ गरेपछि भोलमको बटन थिच्ने, भोलमको प्लस र माइनस बटन थिचेर राख्ने अनि युएसबी कनेक्ट गर्ने। अनि अगाडि सर र त्यो ल्यापटपमा हजुरले चाहिँ त्यो तल इरेजिङ एफआरपी रिमुभ भनेर आउनेछ, हजुरले देख्न सक्नुहुन्छ है। यहाँनिर हेर्नुहोस् है त, यहाँनिर म क्यामेरा मिलाउँदैछु यसको लागि। यसरी आउँछ, यसरी आउँछ है हजुरहरूले। यसरी सर्वप्रथम चाहिँ यो बटन छ नि हजुरले यो दुईटा बटन, यो दुईटा, यो बटन र यो बटन एकैचोटि थिच्नु पर्यो। यो भोलमको बटन हो, यो भोलमको प्लस र माइनस बटन एकैचोटि थिचेर बस्ने अनि युएसबी कनेक्ट गर्ने है त। ल हेर्नुहोस् है, म गर्दैछु है त हजुरहरू। भोलमको प्लस माइनस बटन थिचेर बसेँ अनि युएसबी कनेक्ट गरेँ मैले।
अनि युएसबी कनेक्ट गर्दैछु। युएसबी कनेक्ट गरेँ है त। ऊ देख्नुभयो, टुरुङ्ग गऱ्यो, देख्नुभयो नि हजुरले, ऊ देख्नुभयो। वा ल, कङ्ग्रेचुलेसन। यहाँ चाहिँ के भन्यो भने हजुरले देख्न सक्नुहुन्छ है, sending download agent 1 okay, syncing with device okay, booting device okay, sync with DA okay, storage EMC CID, vendor Samsung name, boot 1, reading partition info okay 47, अनि reading device info okay, model number M2003J15SC, output product name Merlin, manufacture Xiaomi, platform Merlin, Android version 11, security patch, build number अनि बिल्ड नम्बर, अनि MIUI version V125, MIUI build V21 V12, MIUI region Merlin in global, MIUI local NGB, अनि के इरेजिङ एफआरपी ओके। हजुरले चाहिँ लास्टमा चाहिँ हेर्नुपर्ने कुरो चाहिँ यो लास्टमा हो है। यो लास्टमा चाहिँ हामीले चाहिँ के गरेको थियौँ भन्दा इरेजिङ एफआरपी गरेको थियौँ नि त। त्यस कारणले गर्दा यहाँनिर है हजुरले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर माथि इरेजिङ एफआरपी ओके भनेर आयो नि त। इरेजिङ एफआरपी ओके भनेर आयो। टोटल्ली यहाँनिर चाहिँ यो अब यसलाई सेटअप पनि गर्दा हुन्छ है। म सेटअप गरेर देखाउँछु है हजुरलाई, यसरी सेटअप गरेर देखाउँछु है। सेटअप गरेर यसरी हेर्नुहोस् है हजुरहरूले, सेटअप भइसक्यो है, यो हुँदैछ, सेटअप हुँदैछ। यसरी अब लक स्क्रिन नराख्ने, स्किप गरिदिउँ, यसलाई नेक्स्ट गरिदिउँ, अनि यसलाई चाहिँ नेक्स्ट गरिदिउँ। सेटअप कम्प्लिट। ल देख्नुभयो साथीहरू, सेटअप कम्प्लिट भन्यो। अब यसलाई चाहिँ फुल्ली सिमहरू हालेर यी मजाले चलाउन सक्नुहुन्छ है। यस्तो केस आयो भने हजुरले पनि यदि हजुरहरूसँग अनलक टुल छ भने यसरी रेडमी नोट 9 को चाहिँ एफआरपी रिमुभ मजाले अनलक टुलबाट गर्न सक्नुहुन्छ। र यदि यो अनलक टुल चाहिँ हजुरसँग छैन भने यो चाहिँ मास्टर टुल हो, यसले धेरैवटा मोडलहरू सपोर्ट गर्छ। त्यस कारणले यो अनलक टुल चाहिँ नितान्त आवश्यकता रहेछ कि यो अनलक टुलबाट चाहिँ धेरैवटा सेटहरू चाहिँ हामीले सो इजिली एफआरपी रिमुभ गर्ने, सफ्टवेयर गर्नको लागि, अनि MI account, Samsung account, Vivo अनि ओप्पो त्यस्तो एकाउन्टहरू रिमुभ गर्नको लागि, फ्याक्ट्री रिसेटहरू हान्नको लागि, हार्ड रिसेटहरू हान्नको लागि, धेरैको लागि चाहिँ यो भनौँ न टुल, अनलक टुलले काम गर्ने गर्दछ। र त्यसै गरी देख्नुभयो पुरै चाहिँ नि अब यहाँनिर चालु भइसक्यो सेट, यसरी देख्न सक्नुहुन्छ। यहाँनिर म खोल्छु, यी यहाँ देख्नुभयो नि रेडमी नोट 9, एबाउट फोनमा मैले हजुरलाई देखाएँ रेडमी नोट 9। हस् त साथीहरू, यदि हजुरहरूलाई यो इन्फर्मेसन कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। हस् त, बाई बाई।